बेल्ट चाहिँ पहिला बाँधेको हुनुपर्छ, किनभनेदेखि यसरी बेल्ट बाँधेन भनेदेखि चाहिँ हाम्रो यहाँ ढाडलाई प्रब्लम हुन्छ। डेडलिफ्ट गर्नुको मतलब नै ढाडलाई भेट्छ, ढाडको एक्सर्साइज हुन्छ। यदि हाम्रो ढाड यस्तो कोप्रो परेको छ भने यो डेडलिफ्ट गर्नाले चाहिँ ढाड पनि टिटिक्क परेको, च्याटक्क परेको बनिन्छ, सिधा बनिन्छ। अनि हाम्रो यो जुन चाहिँ ढाड पनि यस्तो हुँदैन। यो डेडलिफ्ट गर्ने बानी गरेको छ भनेदेखि चाहिँ डेडलिफ्ट गर्दाखेरि चाहिँ हाम्रो ढाड पनि च्याटक्क परेको, सलक्क परेको हुन्छ, यस्तो हुन्छ हो। अनि यदि छोरी मान्छेहरूलाई पनि म यो भन्न चाहन्छु है, यो डेडलिफ्टले चाहिँ हाम्रो यो चाक पनि पुक्क परेको बनिन्छ। हाम्रो ब्याकको जुन चाहिँ पोस्चर हुन्छ दामी चटक्क परेको, दामी ब्युटिफुल पनि बनिन्छ, यस्तो सनक्क परेको पनि बनिन्छ। अनि यसले स्ट्रेन्थ पनि बढ्छ हाम्रो, एकदमै यो थाइको मसल्सहरू पनि टाइट हुन्छ हो। थाइको मसल्समा भएको जुन चाहिँ फ्याट हुन्छ त्यो फ्याट पनि लस भएर जान्छ। अनि यहाँनिर चाहिँ मैले अघिबाटै 50 ए 15 15 केजीको वेट लगाएको छु। यो बारबेल हो, 20 केजी, 20-25 केजी हो यो बारबेल। जम्मा गरेर 50, 30, 40, 50, 55 केजी भएको छ। अब यो 55 केजीको वेटले चाहिँ म डेडलिफ्ट गर्नु गइरहेको छु, किनभने डेडलिफ्ट गर्दाखेरि चाहिँ अब बोल्नु अलिक गाह्रै पर्छ है। अनि यसरी डेडलिफ्ट गर्दाखेरि चाहिँ हाम्रो स्ट्रेन्थ पनि बढ्छ, स्टामिना पनि बढ्छ। यदि तपाईँ जिम जानु भएको छ या जिम जानु हुँदैछ, जिम गर्नु हुँदैछ भनेदेखि तपाईँलाई डेडलिफ्ट गर्नु सक्दैन भनेदेखि यो तपाईँले यसरी गर्नुहोस्। जस्तो यहाँ चिल्लो रिङ छ, चिल्लो छ, यो रिङ छ, त्यहाँनिर रिङको मुनिपट्टि खुट्टा ठक ठक राख्नुहोस्, यहीँ ठक ठक पक्रिनुहोस् यसरी है, यसरी पक्रिनुहोस्। अनि शोल्डर ब्याक चाहिँ गरेको हुनुपर्छ। हामी बेसी बस्नु हुँदैन, यत्तिकै बस्यो, त्यहाँदेखि सट्ट उचाल्नुपर्छ। ए ढाड सिधा, चेस्ट अप गरेर छातीलाई खुलाएर यसरी बस्नुपर्छ। यो यसरी थाइमा टच गर्दै यसरी गयो। 1, 2, नाकले सास लामो तान्नुपर्छ, मुखले सास लामो फ्याँक्नुपर्छ। 3, 4, 5, 6, 7। यदि तपाईँलाई अप्ठ्यारो भयो, हात चिप्ट्यो, मैले कुनै चकहरू लगाएको छुइनँ, कुनै पाउडर लगाएको छुइनँ, मैले यहाँ कुनै बेल्टहरू पनि बाँधेको छुइनँ, नर्मल छु हो। तपाईँलाई हात अप्ठ्यारो भयो भनेदेखि यसो गर्नु पनि सक्नुहुन्छ, यसो गर्दा पनि हुन्छ। यो हात यता, यो हात यता, यसरी। फेरि त्यही फर्ममा यसरी नाकले सास लामो तान्दै मुखले यसरी फ्याँक्नुपर्छ। बम्पलाई चाहिँ चुचो नै राख्नुपर्छ यसरी पछाडि नै।